उथलपुथल हुँदैछ। रेणु दाहाल हारे पनि यहाँ परिवर्तन हुन्छ, जिते पनि परिवर्तन हुन्छ। तपाईँलाई म यति भनिदिन्छु, यो उथलपुथलमा यी जुन चाहिँ यो संविधान समातेर बसेका प्रचण्डजी होस्, माधव नेपाल होस्, ओली होस्, उपेन्द्र होस्, शेरबहादुर होस्, रामचन्द्र होस्, यी सबै डुब्नेवाला छन्। यो संविधान भएन भने यी 5 जना 6 जना जुन नेता छन्, शेरबहादुरजी हुनुभयो, त्यसपछि प्रचण्डजी हुनुभयो, माधव नेपाल, ओलीजी हुनुभयो, उपेन्द्र यादवको अस्तित्वै सिद्धिन्छ। जहाज डुबिसकेपछि मान्छेहरूले एक एकवटा चिज समात्छ क्या बाँच्नको लागि। अहिले नेताहरूले आफू यो व्यवस्था डुब्दैछ, देश डुब्दैछ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, इन्टरनेसनली पनि हामी डुब्दैछौँ, हाम्रो स्थितिमा हामी डुब्दैछौँ, इन्टरनेसनल पोलिटिक्सको कुरा गरे। त्यस्तो अवस्थामा यिनीहरूले एक अर्कालाई समातिराखेको छ। त्यो संविधान भन्ने चिजले 5जनाले समातेका छन्। त्यो संविधानले त्यो छेक्न नसकेर यिनीहरू 5जनाको वेट, यिनीहरूको कुकर्म, यिनीहरूको कुबुद्धि, यिनीहरूको जुन थुतुनो जुन चलाएको छ, जुन हिसाबले बोलेका छन् यिनीहरूले, त्यसले यो संविधानलाई पनि यिनीहरूले नै लिएर डुबाउँछ। प्रचण्डले धम्की दिनुभयो र हिन्दू मुसलमानको कुरा उठाउनुभयो, जुन अहिलेसम्म नेपालको इतिहासमा नउठेको एकपल्ट मात्रै दङ्गा भएको छ भनेर मैले भने।
प्रचण्डले दुर्घटना भन्नु खोज्नु भएको त्यहीलाई सङ्केत। हिमाल अनलाइन टिभी। नेपालको राजनीति पछिल्लो समय कुन बाटोतर्फ अग्रसर छ? चुनावको सेरोफेरोमा केही नेताहरू किन धम्कीपूर्ण शैलीमा प्रस्तुत भइरहेका छन्? यसपटकको स्थानीय तहको निर्वाचनको नतिजा कस्तो आउने सम्भावना देखिन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते किन नेपाल भ्रमणमा आउँदैछन् लगायतका समसामयिक सन्दर्भहरूमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेतसँग। बस्नेतजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
देशमा अहिले चुनावको माहौल छ। चुनावको सन्दर्भमा जस्तो प्रकारका गठबन्धन गतिविधिहरू अथवा अझ भनौँ न प्रचण्डले धम्काउन थाल्नुभयो, जसरी भए पनि हुन्छ चितवन कब्जामा हुनु पर्यो, चितवनमा रेणु दाहालले जित्नु पर्यो, होइन भने यी सबै उपलब्धि कायापलट हुन्छ, उथलपुथल हुन्छ, यस्तो भन्न थाल्नुभयो नि। के हो यो प्रचण्डजीको भाषा, प्रचण्डजीको धम्की के हो?
अब हेर्नुहोस् प्रदीप सर, यो चुनावले हाम्रो राजनीतिमा यसलाई अङ्ग्रेजीमा भन्छ चर्निङ पोइन्ट। चर्निङ पोइन्ट भनेको मन्थन, घोर मन्थन हुन्छ यो चुनावपछि।
हजुर
किन भन्नुहुन्छ भने अहिलेको राजनीतिबाट नेपाली जनतालाई घिन लागिसक्यो। आक्रोश नभन्नुहोस्, आक्रोश गरेर यहाँ हुने कुरा केही पनि छैन। त्यस कारणले घिन लागिसक्यो। यिनीहरूको राजनीति घिन लाग्दो भयो। कसरी घिन लाग्दो भयो भन्नुहुन्छ भने कङ्ग्रेस जसले आफूलाई डेमोक्रेसीको चाहिँ मसिहा भन्छ यो देशमा, त्यसले प्रजातन्त्रको खिल्ली उडायो त्यसका नेताले, चाहे त्यो शेरबहादुरजी होस्, चाहे रामचन्द्रजी होस्, चाहे प्रकाशमानजी होस्, यिनीहरूले खिल्ली उडाइदियो। अहिले तपाईँले प्रचण्डजीको भन्नुभयो, प्रचण्डजीले धम्की दिनुभयो 3 करोड जनतालाई र दुर्घटना हुन्छ भन्नुभयो।
हजुर हजुर
मैले यो दुर्घटना के हुन्छ भनेर म पनि अन्दाज गर्दै गर्दै, किनभने त्यो बन्दुक उठाउने त प्रश्नै छैन, उहाँले सक्दै सक्नुहुन्न, त्यो जनताले पत्याएका पनि छैनन्, उहाँले आह्वान गर्दैमा हुने कुरा पनि केही पनि छैन।
हजुर
तर त्यसको झलक हिजो जनकपुरमा देखियो। अहिलेसम्म नेपालको राजनीतिमा नसुनेको हिन्दू मुसलमानको कुरा हिजो उठाउनुभयो, जुन चिजले अहिले इन्डियामा आगो लागेको छ। अहिलेसम्म मैले आफ्नो यो उमेरमा राजनीतिमा हिन्दू मुसलमानको दङ्गा भनेको एकैपल्ट भएको छ नेपालमा, त्यो हो बाराको पञ्चायतको टाइममा बाराको चिउटा भन्ने ठाउँमा।
हजुर हजुर
त्यहाँ हिन्दू मुसलमानको दङ्गा भएपछि राजा महेन्द्र आफै गएर त्यसलाई शान्त पारेका छन्।
हाम्रा मुसलमानहरू, नेपाली मुसलमान जति छन् यी सबै देशभक्त छन्। किन देशभक्त छन् भनेर भन्नुहुन्छ भने हाम्रो हिन्दू राष्ट्र जब पञ्चायत व्यवस्था थियो, राज संस्था थियो, हिन्दू राष्ट्रमा हामी सुरक्षित छौँ भन्ने उनलाई थियो। किनभनेदेखि यहाँ हिन्दू मुसलमानको उन्मादै थिएन।
हजुर
इन्डियामा हिन्दू मुसलमानको उन्माद हुनुको कारण के हो भने उनीहरूको बटवारा हो। उनीहरूको धार्मिक आधारमा देश बटवारा भएको हुनाले त्यसको तिक्तता अझैसम्म छ। मुसलमानहरूले त्यहाँ 300 350 वर्ष राज्य गरे इन्डियामा, त्यसको अझ धमधम्ती बाँकी छ। मुसलमानहरूले आफूलाई त्यहाँ असुरक्षित मात्रै होइन कि उनीहरूले यो शासन गर्ने चाहिँ हाम्रो अधिकार हो भन्ने कुरा छ र अहिलेसम्म त्यहाँ तुष्टिकरणको राजनीति भइरहेको छ। अहिले नेपालमा यो नभएर आज उहाँले उठाउनुभयो। यसको के प्रतिफल आउँछ त्यो आफ्नो ठाउँमा होला, समयले बताउला।
हजुर हजुर त अब एकदमै निखारिएको व्यक्ति पनि, अनुभव पनि, उमेरको हिसाबले पनि पाएको। नेपालको राजनीति अहिले प्रचण्डले जस्तो प्रकारको भाषा बोलिरहनु भएको छ। नेपालको राजनीति अझै पनि प्रचण्डको वरिपरि नै घुमिरहेको छ। प्रचण्ड नै हुन् मुख्य खेलाडी अथवा सत्ता र शक्ति उसैको हातमा छ, उसले जे गर्न चाह्यो त्यही हुन्छ। कङ्ग्रेस खालि अहिले देखिएको एउटा चाहिने पाटो मात्र हो, कसरी हेर्ने?
अब यो दुर्घटनाको लक्षण अगर यो हो भने तपाईँलाई हिन्दू मुसलमानको कुरा भएर यहाँ पनि हिन्दू मुसलमानको द्वेष, हिन्दू मुसलमान भनेको त तराईमा छ नि त, पहाडमा चाहिँ मुसलमानहरूको त्यति बस्ती छैन अघि।
हजुर हजुर
त्यस कारणले त्यो अगर भयो भनेर भने त्यसको असर सिधा इन्डियामा पर्छ। यहाँ चाहिँ हिन्दू मुसलमानको चाहिँ तकरार भएर चाहिँ विद्रोह भएर चाहिँ दङ्गा हुन थाल्यो भनेर भने त्यसलाई सपोर्ट गर्न इन्डियाबाट मुसलमान आउँछन्। त्यस बेलामा इन्डियाले हस्तक्षेप गर्नुपर्ने स्थिति आउँछ। त्यस बेला नेपाल स्थिति कहाँ पुग्छ? त्यसैलाई दुर्घटना भन्न खोजेको हो र त्यसैलाई नै पात्र, त्यसैलाई बनाएर अगर प्रचण्डजीले खेल्न खोजेको हो भनेर भने योभन्दा खतरनाक चिज अर्को हुँदैन।
हजुर।
अब रह्यो तपाईँले कसको चाहिँ वरिपरि राजनीति घुमेको छ भने यो तपाईँहरूको भ्रम हो। एउटा व्यक्तिको आधारमा यहाँ राजनीति चलेको छैन। यो चिज तपाईँलाई मैले अघि भने नि, यो मन्थन यो चुनावपछि हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई के भन्ने गरेको छु भन्नुहुन्छ भनेदेखि यो संविधानै सबैभन्दा ठुलो दोषी र त्यसको माथि दोषी को हो भने यो संविधान बनाउने यी पाँचवटा नेता।
अब यहाँले लामो समयदेखि यो देशको समस्या नै संविधान हो, दोष नै संविधान हो, यहाँले यो भनिरहँदाखेरि चुनावको सेरोफेरोमा, चुनावको वरिपरिमा सत्ता गठबन्धनका नेताहरूले के भनिरहेका छन् भने हाम्रो गठबन्धन भनेकै संविधान जोगाउन, यो गणतन्त्रको रक्षा गर्न, त्यसकारण हामी सरकारमा सहभागी भयौँ, गठबन्धन भयौँ र चुनावी गठबन्धन पनि यसैको लागि हो। यो सिस्टमलाई, यो संविधानलाई निरन्तर रूपमा लाने हो भने हाम्रो गठबन्धन अनिवार्य छ, त्यसैको लागि हो भन्छन् नि त उनीहरू फेरि।
त्यही चिजमा म आउँदै थिएँ। मैले कङ्ग्रेसका नेताहरूले खिल्ली उडाए प्रजातन्त्रको, त्यसमा हाम्रो अहिले लेटेस्ट आर्जुजी पनि पर्नुहुन्छ, उहाँको पनि वक्तव्य तपाईँले सुन्नुभयो। म अब समाजवादीमा आउँदैछु, माधव नेपालजीको अघि उहाँहरू के भन्नुहुन्छ भने यो संविधानको रक्षाको लागि यो गठबन्धन भन्नुहुन्छ। अघि उहाँले त संविधानकै खिल्ली उडाउनु भयो। उहाँको पार्टीको जन्म संशोधन गरेर अध्यादेशको मार्फत 40% केन्द्रीय कमिटी र 40% संसदीय बोर्डको मेम्बरको आधारमा मात्रै पार्टी फुट्न सक्छ भन्ने वैधानिकता पाउँछ भन्ने त थियो नि त। अहिले पनि त्यही छ। त्यसलाई अध्यादेशबाट गरेर 20% केन्द्रीय कमिटी या संसदीय दलको 20% वा भनेको छ। किनभने उहाँहरूले केन्द्रीय कमिटीमा पनि पुर्याउन नसक्ने हुनुभयो अघि। फेरि त्यो गरिसकेपछि त्यसलाई लागू गरेको भए पनि एउटा कुरा हुन्थ्यो, त्यसलाई फेरि वापस लियो अध्यादेशबाट। भनेपछि योभन्दा ठुलो खिल्ली के हो? अब उहाँहरूले कसरी भन्नुहुन्छ यो संविधानको रक्षा गर्ने भनेर? यसमा ओलीजी पनि लाई पनि जोड्नुपर्छ। किन जोड्नुपर्छ भनेर भने यो संविधान भएन भने यी 5 जना 6 जना जुन नेता छन्, शेरबहादुरजी हुनुभयो, त्यसपछि प्रचण्डजी हुनुभयो, माधव नेपाल, ओलीजी हुनुभयो, उपेन्द्र यादवको अस्तित्वै सिद्धिन्छ।
अब यहाँले ओलीजीको प्रसङ्ग उठान गरिरहँदाखेरि ओलीजीलाई त जसरी हुन्छ राष्ट्रिय राजनीतिबाट किनारा लगाउनै पर्छ। ओलीजी बाचिन्जेलसम्म यो संविधान, यो गणतन्त्र सधैँ धरापमा परिरहन्छ, खतरामा परिरहन्छ। त्यस कारणले पनि जसरी हुन्छ ओलीजीलाई पाखा लगाउनु पर्यो, होइन भने नेपाली जनताको उपलब्धि धरापमा पर्छ, यसो भन्दै हुनुहुन्थ्यो उहाँहरू।
होइन होइन, तपाईँहरू भन्नुहुन्छ न ओलीजी यो संविधानको बरखिलाफ हुनुहुन्छ न यो अरू पार्टीहरू। यो पार्टीहरूको के छ भने ओलीजीलाई यसबाट यिनीहरूले निषेध गरेर बाहिर निकालिदियो भने यो संविधानै धरापमा पर्छ। यो त सबैको मिलिजुली बसेर बाँडीचुँडी खाने मात्रै हो, यिनीहरूको यो नाटक मात्रै हो। अब यो चुनावपछि जुन मन्थन हुन्छ त्यसले कि त यो संविधान अमान्य हुन्छ कि यो संविधानमा संशोधन हुनु पर्यो। अब संशोधन गर्नको लागि 2/3 चाहिन्छ। अघि यो संविधानमा बहुमत आउँदैन भनेर, कसैको पनि बहुमत आउँदैन भनेर गठबन्धन गरेको भनेर शेरबहादुरजीको मुखले आफैले भन्नुभएको छ। यो त सबैले मानेकै कुरा हो नि त। यसको उपाय खोज्नु पर्यो यो मन्थनबाट, त्यसमा म पछि आउँछु। अब तपाईँहरूले जुन अहिले भन्दै हुनुहुन्छ यी नेताहरूकोमा, म अब ओलीजीकोमा आएँ। मैले कङ्ग्रेसको कुरा गरेँ, उनीहरूले प्रजातन्त्रको खिल्ली उडाए, त्यस कारणले जनता घृणित छन् यी नेताबाट। प्रचण्डले धम्की दिनुभयो र हिन्दू मुसलमानको कुरा उठाउनुभयो, जुन अहिलेसम्म नेपालको इतिहासमा नउठेको एकपल्ट मात्रै दङ्गा भएको छ भनेर मैले भने।
प्रचण्डले दुर्घटना भन्नु खोज्नु भएको त्यहीलाई सङ्केत गर्नुभएको हो।
त्यही हुन सक्छ। अघि यहाँ चाहिँ हिन्दू मुसलमानको चाहिँ दङ्गा गराएर, झगडा गराएर इन्डियालाई त्यसबाट प्रेसर पारेर गर्न खोजेको हुनसक्छ अहिलेको स्टेजमा। त्यसमा म अहिले मोदीजीको पालामा आउँछु, म त्यस चिजमा।
हजुर
अब मैले अब ओलीजीको हेर्नुहोस् अघि यो 3.5 वर्ष जुन उहाँले शासन गर्नुभयो, अघि उहाँले कुन रूपले शासन गर्नुभयो, कसरी शासन गर्नुभयो, जग जाहिर छ। है उहाँको विकास पनि देखियो, उहाँको सबै चिज पनि देखियो। अहिले 18 खरब हामीलाई ऋण पर्यो। उहाँको शासनकालमा 46 सालदेखि यता करिब करिब 17 खरब हामीलाई ऋण परिसक्यो। अब यो ऋण डुबाउन गराउनेमा ओलीजीको हात छ नि। यही संविधानले उहाँलाई छुट नदिएको भए यस हिसाबले मनपरी त उहाँले पनि गर्न सक्नुहुने थिएन। त्यस कारणले सबै नेता दोषी छन् यसमा। अहिले तपाईँले चुनावको दरमियानमा तपाईँले के हेर्नुहुन्छ भन्नुहुन्छ भनेदेखि एक अर्कालाई गाली गर्नुभन्दा अर्को चिज छैन।
हजुर हजुर।
त्यसले देशको राजनीति चल्दैन नि।
के चुनावको प्रसङ्गमा जस्तै यो गठबन्धनको खास उद्देश्य के हो, ओलीलाई किन सत्ताबाट पाखा लगाइँदैछ?
उहाँहरूको यो चुनावको मेन उद्देश्य के हो भने सबै नेताले आफ्नो अस्तित्व बचाउनु। यो संविधान बचाउने होइन, देश बचाउने होइन, देश बनाउने होइन, आफ्नो अस्तित्व कायम गर्नु। शेरबहादुरजीलाई पनि आफ्नो अस्तित्व कायम गर्नु छ, त्यस कारणले गठबन्धन गर्नुभएको छ। प्रचण्डजीले पनि आफ्नो अस्तित्व बचाउनु छ, त्यस कारणले यस्तो भाषा बोल्दै हुनुहुन्छ र शेरबहादुरजीलाई चाहिँ धम्काउँदै हुनुहुन्छ। उहाँले धम्काएको त शेरबहादुरजीलाई हो नि त, है कङ्ग्रेसियालाई हो नि त, प्रजातन्त्रवादीलाई हो नि त।
चितवनमा गएर धम्काउनु भयो, चितवनमा गएर उहाँले धम्काउनु भयो,
त्यही कुरा त म भन्दैछु। कसलाई धम्काउनु हो? हामी जस्ता प्रजातन्त्रवादीलाई धम्काउनु हो। उहाँहरूको के अरे विधानमा त मल्टी पार्टी सिस्टम त छैन, उहाँ त एक पार्टी सिस्टम साम्यवादी हो, जहाँ चाहिँ एक व्यक्तिको चाहिँ कन्ट्रोल हुन्छ भन्ने सिद्धान्तका मान्छे, कम्युनिस्टहरूको सिद्धान्त त्यो हो नि त।
प्रचण्डले जसरी धम्काउनु भयो, समाजवादी पार्टीका शीर्षस्थ नेताहरू, कङ्ग्रेसका नेताहरू चितवनमा गएर काठमाडौँको आमसभामा पनि प्रचण्डको तारिफमा, अझ प्रचण्ड पुत्री रेणु दाहालको तारिफमा, उहाँहरूको चुनावी एजेन्डा चुनावभरि रेणु दाहालको तारिफ मात्र थियो। यो यत्रो तारिफ गर्नुपर्ने अथवा प्रचण्डको धम्कीमा उनीहरू डराउनु पर्ने के छ प्रचण्डसँग त्यस्तो शक्ति अहिले?
होइन, तपाईँलाई यो व्यक्तिमा नजानुहोस्, कसैको शक्ति छैन। म तपाईँलाई यो के भन्दैछु, अहिलेको नेपालको राजनीति तपाईँले टाइटानिक भन्ने एउटा सिनेमा हेर्नुभयो नि त, जहाँ जहाज चाहिँ डुब्छ, देख्नु भएको छ नि त, फेमस सिनेमा हो नि त।
हजुर हजुर।
जहाज डुबिसकेपछि मान्छेहरूले एक एकवटा चिज समात्छ क्या बाँच्नको लागि। अघि अहिले नेताहरूले आफू यो व्यवस्था डुब्दैछ, राजनीति देश डुब्दैछ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, इन्टरनेसनली पनि हामी डुब्दैछौँ, हाम्रो स्थितिमा हामी डुब्दैछौँ, इन्टरनेसनल पोलिटिक्सको कुरा गरे। त्यस्तो अवस्थामा यिनीहरूले एक अर्कालाई समातिराखेको छ,
ए, एक अर्कालाई नसमात्ने हो भने उनीहरूको जहाज डुब्छ।
यो व्यवस्थै डुब्दैछ, जहाज डुब्छ।
एकले जस्तै प्रचण्डले शेरबहादुरलाई छोडिदिने, शेरबहादुरले प्रचण्डलाई छोडिदिने, माधव कुमारले चाहिँ शेरबहादुरलाई छोडिदिने, यो परिस्थितिमा एकले
इभन तपाईँले यहाँ ओलीजीलाई छोड्नुभयो नि, ओलीजीले पनि यो व्यवस्थाको विरोध गर्न त सक्नु भएको छैन नि त, संविधानको विरोध गर्न सक्नु भएको त छैन नि त। विरोधीले पाँच गठबन्धनले पो उहाँ संविधान विरोधी हो भनेको छ त, उहाँले त छैन, उहाँले पनि यही संविधान समात्नु भएको छ। उहाँहरूको अस्तित्व केमा कायम छ भने यो संविधानले जुन दिनसम्म देश चल्छ त्यस दिनसम्म उहाँहरूको अस्तित्व छ। जुन दिन यो संविधान सिद्धिन्छ त्यो दिनदेखि उहाँहरूको अस्तित्व छैन। त्यस कारणले डुबेको जहाज, यो अहिले राजनीति जहाज जुन चाहिँ हाम्रो नेपालको डुबेको छ, त्यसको एउटै चिज हो त्यो संविधान भन्ने चिजले पाँचजनाले समातेका छन्। त्यो संविधानले त्यो थेक्न नसकेर यिनीहरू पाँचजनाको वेट, यिनीहरूको कुकर्म, यिनीहरूको कुबुद्धि, यिनीहरूको जुन थुतुनो जुन चलाएको छ, जुन हिसाबले बोलेका छन् यिनीहरूले, त्यसले यो संविधानलाई पनि यिनीहरूले नै लिएर डुबाउँछ।
भनेपछि नेपालको राजनीतिको जहाज, अब जहाजमा त सामान्यतः एकजना दुईजना त्यसमा चाहिँ पाइलट को पाइलटहरू हुन्छन्। यो अहिले नेपालको राजनीतिको जहाजमा विशेष गरी धेरैजना 5-7 जना चाहिने पाइलट को पाइलटहरू हुन्। उहाँहरूले एकले अर्कोलाई छोडिदिने हो भने उहाँहरूको जहाज डुब्छ।
राजनीति त डुबिसक्यो, राजनीति जहाज डुबिसक्यो। यो राजनीति चल्छ केले, देश केले चल्छ? संविधान हो कि होइन?
हजुर।
यो संविधानलाई सबैले समातेको छ, शेरबहादुरजीले समातेको छ, प्रचण्डले समातेको छ, माधव नेपाल ओलीजीले पनि समातेको छ, उपेन्द्रले पनि समातेको छ, सबैले समातेर बसेको छ। यिनीहरूको भारले त्यो थेक्न नसकेर यो संविधान आफै टुट्ने सक्ने स्थितिमा छ। मैले नेपालको राजनीतिमा टर्निङ पोइन्ट आयो भन्ने कुरा भनेको यो हो। यसले अब के गर्न सक्छ यो देशमा बचाउने हो भनेर भने स्थिरता नल्याइकन देश विकास हुँदैन, स्थिरता नभइकन देशमा सुशासन हुँदैन, स्थिरता आउँदैन।
अब यो परिस्थितिमा चुनावी गठबन्धन तालमेल जसरी देखिएको छ, ठाउँ ठाउँमा चाहिने पार्टीका शीर्षस्थ नेताहरूले यो क्षेत्र चाहिँ मेरो परिवारलाई, मेरो पार्टीलाई हुनुपर्छ भनेर उहाँहरूले जस्तो प्रकारको अडान चुनावी गठबन्धन गर्नुभएको छ। स्थानीय तहको चुनाव नजिकै छ, 30 गते, आज 25 गते भयो, 5 दिन मात्र बाँकी छ।
अब 5 दिन बाँकी छ।
यसको नतिजा कस्तो आउँछ अब?
यो ट्रेलर हो, सक्कली चुनाव त प्रतिनिधि सभाको हो।
यो चाहिँ ट्रेलर मात्र हो।
यो ट्रेलरले मन्थन गर्छ। हेर्नुहोस्, दुई ध्रुवमा बाँड्छ। अहिले कङ्ग्रेस र डेमोक्रेट्स आफूलाई भन्ने कङ्ग्रेस र साम्यवादी भन्ने कम्युनिस्टहरू एक ठाउँमा चुनावको गठबन्धन गरेको छ। यो त हो है। सिङ्गल पार्टी लडेको हाम्रो ओलीजी छ अहिलेसम्म भनौँ न, करिब करिब सिङ्गल पार्टी सिस्टममा, उहाँ पनि कम्युनिस्ट हो है। अब यो चुनावपछि चर्निङ भनेको मन्थन भएर अब डेमोक्रेट्सहरूलाई एकपट्टि आउन कर लाग्छ, कम्युनिस्टहरूलाई एकपट्टि जान कर लाग्छ अघि। त्यसमा अब अहिलेको कङ्ग्रेसको गतिविधि गर्दाखेरि कङ्ग्रेसको या डेमोक्रेट्सको चाहिँ नेतृत्व कसले लिन्छ भन्ने कुरा अब कङ्ग्रेसमा पनि शङ्का भयो। अब यो चुनावले गर्दाखेरि शेरबहादुरजीबाट डेमोक्रेट्सहरूको नेतृत्व हुन सक्दैन या कङ्ग्रेसबाट हुन सक्दैन भन्ने सक्ने यो चुनावपछिको स्थिति अगर आयो भने त्यस्तो अवस्थामा सबै पार्टीमा कङ्ग्रेस, सबै पार्टीमा माओवादी, यो समाजवादी माधव नेपालको ओलीजीको पार्टीमा पनि कस्तो किसिमको चाहिँ विद्रोह हुन्छ भन्नुहुन्छ भने देश बनाउन सक्ने एक प्रकारको पोजिटिभ थिङ्किङ, यी सबै नेगेटिभ थिङ्किङवाला मान्छे भए यी हाम्रा 5 जना 6 जना नेताहरू, यिनीहरूको दिमागमा पोजिटिभ थिङ्किङ नै छैन। अब पोजिटिभ थिङ्किङवालाको आउँछ। यसमा के हुन्छ तपाईँलाई म बताउँ। राजावादीहरू जुन चाहिँ राज संस्थावादीवाला छन्, सनातनीवाला छन्, जसले आफूलाई बहुदलमा विश्वास गर्ने भन्छन्, पार्लियामेन्ट सिस्टममा विश्वास गर्ने सक्छन्, यिनीहरू पनि र कङ्ग्रेसका चाहिँ जो सक्कली डेमोक्रेट्सहरू एक ठाउँमा आउन कर लाग्छ। माओवादीका पनि कम्युनिस्टहरू भन्ने जुन यङ जेनेरेसन छन्, सक्कली कम्युनिस्ट भन्ने जुन चाहिँ के अरे हिन्दू मुसलमानको कुरा गर्दैन, देशको मात्रै कुरा गर्छ, माधव नेपालका पार्टीहरूको पनि ओलीजीको पनि पार्टीहरूको यो चिज एक ठाउँमा आउँछ।
हजुर,
यो किन आउँछ तपाईँलाई म बताउँ। हेर्नुहोस्, अहिले गठबन्धनमा अघि मैले सुन्दैछु, एक ठाउँमा कता मैले पेपरमा पढेको, करिब 70% चाहिँ मा चाहिँ कङ्ग्रेसले एक्लै लडेको छ। भनेको मतलब 30%मा मात्रै गठबन्धन सफल भयो अरे। अघि 30%मा मात्रै अगर सफल भएको छ, अब तपाईँलाई त्यसको अर्को कुनै छ भने भन्नुहोस् मलाई, 70% हो कि 60% हो तपाईँको?
टेन्टेटिभली त्यही 68-70% हजुर हजुर,
70% अघि 70%मा तपाईँले जाँच दिन बस्नुभयो, 100 नम्बरको जाँच पेपर हुन्छ कि हुँदैन? तपाईँले 30% चाहिँ क्वेसन गर्नु भएन, 30 नम्बरको गर्नु भएन र 70%को मात्रै, 70 नम्बरको मात्रै जाँच दिनुभयो भने तपाईँलाई फर्स्ट डिभिजन ल्याउनको लागि तपाईँलाई कति गर्नु पर्यो भन्नुहुन्छ भने 60% चुनाव जित्नुपर्छ। 70मा
हजुर हजुर, फर्स्ट डिभिजन ल्याउने भने 60%।
60% जित्नु पर्यो कि परेन भनेपछि फर्स्ट आउनको लागि कङ्ग्रेसले त 60% भोट जित्नु पर्यो नि।
हजुर हजुर,
कसरी आउँछ? असम्भव कुरा होइन यो। अघि अब यहाँको 30% जुन चाहिँ गठबन्धन छ, त्यो 30% गठबन्धनमा उनीहरूले त 100% जित्नु पर्यो। अब यहाँ हेर्नुपर्ने कुरा के छ भनेर भने मेन चिज चुनावको भोट कसरी हुन्छ। के कङ्ग्रेसले हँसिया हथौडामा हाल्छ? के हँसिया हथौडावालाले रुखमा हाल्छ? के म त्यो त उहाँहरूले भनेको भयो त
हाल्नै पर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अल्टिमेटम दिइसक्नुभयो।
ठिक छ। त्यसैले त मैले के भनेको भन्नुहुन्छ भने कङ्ग्रेसकै नेताले आफू प्रजातन्त्रवादी भन्ने पार्टी भनेर जब भन्छ भने उसैले प्रजातन्त्रको खिल्ली उडायो। यहाँ त कम्युनिस्टले प्रजातन्त्रको खिल्ली उडाएको भए हामी सम्झिन्थ्यौँ उनीहरूको धर्मै त्यही हो। तर प्रजातन्त्रवादीले आफूलाई आफैलाई चोर भन्ने हो भनेर भने
के गर्छन् होला त कङ्ग्रेसका पुराना नेता कार्यकर्ताहरूले, जसले कङ्ग्रेसको स्थापनादेखि सहयोग योगदान पुर्याउँदै आएका कार्यकर्ताहरूले के गर्छन्? अब हँसिया हतौडामा भोट हाल्छन्?
तपाईँलाई म एउटा सानो इन्सिडेन्ट बनाउँछु। एक दिन मेरो श्रीमतीले मलाई बेड कफी, म त ओछ्यानमै कफी खान्छु, ब्ल्याक कफी खान्छु, आएर टुसुक्क बसी उसले पनि चिया ल्याए, म पनि कफी खाएँ। है मलाई के भन्यो भने यसपालि म कङ्ग्रेसलाई भोट हाल्दिनँ भन्यो। म छक्क परेँ, हेर्नुहोस् किन हाल्दिनस् भनेर मैले सोधेँ। अब यो के अरे कम्युनिस्टलाई भोट हाल भन्छ, यहाँ झगडा गरेको छ, यस्तो पार्टीलाई दिएर के गर्नु भनेर मेरो श्रीमतीले भनेपछि अरूका चाहिँ के होला तपाईँ त्यसैले अन्दाज गर्नुहोस्। हामीले भोट हाल्दाखेरि हाम्रो परिवारले अहिलेसम्म रुख बाहेक अर्को ठाउँमा भोट हालेको छैन। पञ्चायती सिस्टम टाइप बाहेक कङ्ग्रेसले लडेको ठाउँमा रुख बाहेक अहिलेसम्म हालेको छैन कसैले पनि। अघि मेरै श्रीमती जो 60 नागिसकेको छ उसको दिमागमा आयो के आयो भनेर भने अहिलेको कङ्ग्रेसको नेतृत्वमाथि उसलाई विश्वास भएन, यसले मेरा छोराछोरीहरूको भविष्य अन्धकार पार्छ भनेर मेरै श्रीमतीलाई भएको छ भनेर भने
पार्टीको निर्देशन नमान्ने, सभापतिको निर्देशन नमान्ने भन्ने पनि त होला, फेरि कारवाहीमा पर्नु होला। उहाँहरूले त भटाभट कारवाही गर्न थाल्नुभयो।
एउटा बडा मजाको कुरा तपाईँलाई म भन्छु हगि, शेरबहादुरजीको मैले बचखुवाई गरेको होइन, अहिले कङ्ग्रेस प्रेसिडेन्ट उहाँ नै हुनुहुन्छ, कङ्ग्रेसले नै लिड गर्नुपर्छ, उहाँलाई नै प्राइम मिनिस्टर बनाउनुपर्छ, कङ्ग्रेसले बहुमत ल्याएर भन्ने मान्छे म नै हुँ हगि। किनभने उहाँ त सभापति उहाँ नै हो नि त, सभापति त अहिले हटाउन त सकिँदैन। उहाँले भाषण गरेको मैले सुन्दाखेरि मलाई 80% भोटरले, मतलब उहाँहरूको जुन पार्टीको भोट भयो नि, महाअधिवेशन मेम्बरहरूले 80%ले हाल्यो भन्ने रहेछ।
हजुर हजुर
जबकि 40% त शेखरले पायो भने के कङ्ग्रेसको महाअधिवेशन सदस्यहरू 120% थिए त, 80 उहाँले पाउनुभयो भने शेखरले पाएको 40% चाहिँ के हो त? 20% मात्रै हो र त्यो 40% भएको छ र। त्यस कारणले यसलाई कसरी टुङ्ग्याउँ तपाईँलाई म भन्छु प्रदीप सर भन्नुहुन्छ भने, अब जसरी तपाईँले दहीबाट मही बनाउनुहुन्छ, फिट्नुहुन्छ नि त, मन्थन गर्नुहुन्छ नि त, त्यसबाट नौनी निक्लिन्छ।
हजुर हजुर
अब डेमोक्रेट्सहरू एकतिर हुन्छन्, मोही एकतिर हुन्छ, कम्युनिस्टहरू एकतिर हुन्छन्।
हजुर।
यसमा तपाईँको यी राज संस्थावादी, यी सबै जो चाहिँ छन् सनातनीवादी, हिन्दूवादी, सबैजना चाहिँ डेमोक्रेसीमा आउन कर लाग्छ। यसको उदाहरण म तपाईँलाई बताउँछु। हाम्रो न्यौपानेजी हुनुहुन्थ्यो नि, बालकृष्ण, होइन, डक्टर सुरेन्द्र भण्डारी, होइन, उहाँहरूले पनि पार्टी खोल्नु भएको छ नि त नेपालको लागि, नेपाल राइट।
बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता। हजुर हजुर। नेपालका लागि नेपाली पार्टी।
अघि उहाँहरूको अहिले केही पनि सुनिँदैन नि। किन सुनिँदैन भन्नुहुन्छ भने जनता जो डेमोक्रेट छन् उहाँहरूलाई फलो किन गरेको छैन भनेर भने त्यो जुन लेगेसी जुन कङ्ग्रेसको छ त्यो लेगेसीलाई डेमोक्रेट्सहरूले छोड्न सकेको छैन।
हजुर
अब आउनुहोस् लिङ्गदेलको कुरा, मैले कम्युनिस्ट बाहेकको कुरामा, राप्रपामा है, लिङ्गदेलको भाषण सब राम्रो छ, किनभने यी सबैले बदमासी गरेका छन्, उसले त पर्सनली त केही पनि गरेका छैन।
हजुर
तर उनले नबुझ्ने कुरा के छ भने उनलाई भार चाहिँ मैले तपाईँलाई एकपल्ट भनेको पनि छु, पञ्चायतको कुशासनको भारले चाहिँ उहाँलाई ठिक तल झारिराखेको छ, उहाँले बोलेर हुने कुरा छैन। त्यस कारणले अल्टिमेटली कङ्ग्रेसबाट फुटेको भनौँ या कङ्ग्रेस नै सग्लो भएर चाहिँ यो मन्थन गरिसकेपछि सबैभन्दा ठुलो मन्थन हुन्छ कङ्ग्रेसमा, डेमोक्रेसीमा, किनभने लिडरसिप लिनु पर्यो। त्यो लिडरसिप लिनको लागि त्यो हुन्छ। यो चुनाव ट्रेलर हो, 30 गतेपछि तपाईँ 2 गतेसम्म करिब करिब हुन्छ।
हजुर हजुर।
अब 2 गते फेरि इन्सिडेन्टली तपाईँले नउठाएको भने पनि
म उठाउँदैछु नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसर पारेर जेठ 2 गते नेपाल आउँदै हुनुहुन्छ, नेपालको पनि लुम्बिनीमा भन्ने कार्यतालिका समाचार बाहिर आएको छ। यो प्रसङ्ग म उठान गर्छु। यो प्रसङ्ग उठान गर्नुभन्दा अगाडि चितवनको भरतपुरको मेयरमा जस्तो प्रकारको विवादले चरम उत्कर्ष लियो, त्यहाँबाट चाहिँ नेपाली कङ्ग्रेसका एकदमै पुराना नेता जगन्नाथ पौडेल भरतपुरको मेयरमा बागी उम्मेदवार उठे। जगन्नाथ पौडेललाई कङ्ग्रेस सभापति प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर प्रचण्डदेखि लिएर सबैले सम्झाए, तपाईँ मेयरमा नउठ्नुहोस्, तर उनी मानेनन्। अन्तमा मेयरमा उठे। नेपाली कङ्ग्रेसको साधारण सदस्यबाट पनि उहाँलाई निकालियो। अब यो भरतपुरको मेयरमा नेपाली कङ्ग्रेसले विशेष गरी कसलाई भोट हाल्छ, त्यो क्षेत्र अत्यन्त चर्चाको विषय पनि। यसपटक त्यो क्षेत्रबाट कसले मेयर जित्छ, रेणु दाहाल कि जगन्नाथ पौडेल अथवा एमाले? हजुर
यो कङ्ग्रेस र एमालेको कुरा छोड्नुहोस् यसमा चाहिँ, किन भन्नुहुन्छ भने मैले अघि सुरुमा भने भरतपुरको काण्ड नै मन्थनको पहिलो प्रमाण हो। यहाँ रेणु दाहाल के अरे पौडेलजीको कुरा होइन कि यहाँ के हो भनेर भने कङ्ग्रेस र डेमोक्रेट्स र कम्युनिस्टहरू एकतिर हुन्छन् भनेर जुन म भन्दैछु त्यसको सुरुवात बिउ त्यो तपाईँ मथनी गर्नुहुन्छ नि सुरु।
हजुर हजुर। त्यहाँबाट सुरुवात भयो।
अब मन्थन अब त्यो घुवाई घुवाई तान्न चाहिँ बाँकी छ, त्यो चाहिँ चुनावको बेलासम्म हुन्छ हेर्नुहोस् अघि। तर टर्निङ पोइन्ट सुरु भयो भन्दैछु नि म एक अघि। अर्को कुरा तपाईँलाई मैले यत्रो डिस्कसनमा के भने भनेर भनेदेखि प्रचण्डजीले जुन धम्काउनु भयो र जुन चाहिँ चिज गर्नुभयो अहिले जनकपुरमा गएर हिन्दू मुसलमानको चाहिँ जुन कुरा गर्नुभयो, दोष उहाँले ओलीजीलाई लगाउनु भयो। मैले ओलीजीको भाषणमा त्यो चिज सुनिनँ, तर उहाँले जानी जानी उठाएर अब यहाँबाट हामी सुरु गर्छौँ भनेर इन्डियालाई धम्काएको हुनुपर्छ, किनभने नेपाली जनता त टेर्नेवाला छैन।
हजुर ए, प्रचण्डले इन्डियालाई धम्काएको।
अफकोर्स यहाँ म हिन्दू मुसलमानको चाहिँ गराएर चाहिँ म इन्डियालाई मोदीको टाउको दुखाइदिन्छु, यहाँबाट चाहिँ एक्सट्रिमिस्ट मुस्लिम्सहरू यहाँबाट चाहिँ म पनाह दिन्छु भन्न खोजेको हुनुपर्छ। उहाँको आफ्नो भित्री कुरा त्यो, म एज अ एनालिस्ट भन्दैछु म अघि।
हजुर हजुर
त्यस कारणले मन्थन सुरु भइसक्यो, अस्तिको भाषणबाटै सुरु भइसक्यो मन्थन। तपाईँको ठेकीमा भएको दहीमा त्यो मथनी त हालिसक्नुभयो नि, अब त्यो यो चुनावको प्रचार, चुनावको भोटले गर्दाखेरि त्यो मन्थन सुरु हुन्छ र तपाईँको मोही एकतिर हुन्छ, नुहाउनी एकतिर हुन्छ भनेको मतलब कङ्ग्रेस एकतिर, के डेमोक्रेट्स एकतिर हुन्छ, कम्युनिस्ट एकतिर हुन्छ, एउटा कुरा त्यो।
हजुर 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 हजुर।
अब मोदीकोमा आउँ, हेर्नु,
होइन, यो मोदीकोमा आउनुभन्दा अगाडि यो कुरा टुङ्ग्याउँ। जस्तै प्रचण्डले चितवनको भरतपुरमा गएर जस्तो प्रकारको धम्की दिनुभयो, यदि नेपाली कङ्ग्रेसले भरतपुरमा हँसिया हतौडालाई भोट हालेन भने यो हामी पुरै सिस्टम ओर्लाइदिन्छौँ, देश दुर्घटनामा पर्छ भनेर जे प्रकारको भाषा उहाँले प्रयोग गर्नुभयो, यदि चितवनमा प्रचण्डजीले चाहेको भन्दा फरक खालको नतिजा आयो भने, मानौँ न त्यहाँ अहिले जगन्नाथ पौडेलजी उम्मेदवार हुनुहुन्छ, यदि उहाँले जित्नुभयो भने त्यहाँका कङ्ग्रेसले उहाँलाई भोट हालेर उहाँलाई जिताउनु भयो भने के प्रचण्डजीले भने जस्तो दुर्घटनामा जान्छ देश?
त्यसैले मैले तपाईँलाई क्लियर गर्न सकिनँ। तपाईँले जब मन्थन गरेपछि त उथल पुथल हुन्छ कि हुँदैन? मन्थन गर्नु भनेको चिज त एक ठाउँमा मात्रै, भरतपुरमा मात्रै त हुँदैन नि, मन्थनले त देशभरि हुन्छ नि त। उथल पुथल राजनीति, उथल पुथल, यो मन्थनले राजनीतिक उथल पुथल हुँदैछ। तपाईँले सुरु भयो, अब मन्थन सुरु भयो भने यसले दुईवटा चिज, एउटा रेणु दाहालको उम्मेदवारी र कङ्ग्रेसको विद्रोह र उहाँको धम्की, प्रचण्डको धम्की, यो दुई चिजले अब सुरु भयो।
हजुर हजुर
त्यसको नेक्स्ट स्टेप तपाईँले जनकपुरमा हेर्नुभयो अघि उथल पुथल हुँदैछ।
हजुर हजुर
रेणु दाहाल हारे पनि यहाँ परिवर्तन हुन्छ, जिते पनि परिवर्तन हुन्छ। तपाईँलाई म यति भनिदिन्छु, यो उथल पुथलमा यी जुन चाहिँ यो संविधान समातेर बसेका प्रचण्डजी होस्, माधव नेपाल होस्, ओली होस्, उपेन्द्र होस्, शेरबहादुर होस्, रामचन्द्र होस्, यी सबै डुब्नेवाला छन्।
हजुर। यो धम्कीको भाषाको कुराकानी गर्दाखेरि प्रचण्डजी त धम्की शैलीमा उत्रिनु भयो, प्रधानमन्त्री पत्नी आरजु देउवा राणा पनि धम्कीको शैलीमा उहाँले भाषण गर्न थाल्नुभयो। उहाँले के भन्नुभयो भने भोट कसैलाई पनि हाल्दैन, हरुवा चरुवा यी यावत कसैलाई पनि भोट, करुवा हरुवा चरुवा
करुवा पनि भन्नुभयो, सायद कसैको उहाँले करुवाबाट सुरु गर्नु, सायद कसैको त्यहाँ करुवा चुनाव चिन्ह होला,
करुवा चुनाव चिन्ह चाहिँ बीपी काङ्ग्रेस।
उहाँको विरोधीको होला।
हजुर हजुर, कसैलाई पनि भोट हाल्ने होइन, योगदान हाम्रो छ। यदि कङ्ग्रेसले नजित्ने हो भने, कङ्ग्रेसको उम्मेदवारले कुनै पनि ठाउँमा नजित्ने हो भने बजेट किन दिने, हामीले बजेट रोकिदिन्छौँ हामी, त्यसो भन्नुभयो नि उहाँले। के भन्न खोज्नुभयो?
सुन्नुहोस् न, यो पनि उथल पुथलको एउटा लक्षण हो भनेको कस्तो किसिमको राजनीतिमा हामी छौँ होइन?
हजुर
सरकारले जनतालाई बजेट भनेको त सरकारको कर तिरेको, जनताले कर तिरेको जनताको सुविधाको लागि पठाउने चिज हो नि त, हो कि होइन? उहाँको मेन्टालिटी, उहाँ भोलि शेरबहादुरजीको सक्सेसर भएर अगर कङ्ग्रेसमा आउनुभयो भने यो गुट जुन अहिले कङ्ग्रेसलाई यो गठबन्धनमा राख्ने जुन गुट छ, त्यो गुटको नेतृत्वको सोचाइ के छ भन्ने कुरा त्यो आर्जुजीको वक्तव्यले पुष्टि हुन्छ, नम्बर 1। नम्बर 2, यो पनि उथल पुथलको एउटा कारण हो भन्दैछु नि म त। सुरु भइसक्यो। जुन दिन गएर भाषण गर्नुभयो प्रचण्डजीले र माधव के अरे शेरबहादुरजीहरूले त्यहाँ उसमा गएर चितवनमा गर्नुभयो, अब मन्थन सुरु भयो।
चितवनको भरतपुरमा। हजुर
30 गतेपछि तपाईँको यो फाट्छ, एकतिर के अरे कम्युनिस्ट हुन्छ, एकतिर कङ्ग्रेस हुन्छ, र त्यो चुनावसम्म अगर गयो भने बाइपोलर इलेक्सन भएर गयो भने यो संविधान टिक्यो, नभए यी पाँचैजना नेताले संविधान डुबाए।
हजुर हजुर,
त्यो चिज चाहिँ लेखेर लिनु मेरो तर्फबाट। अब धेरै दिन पर्खिनु पर्दैन, 7 दिनपछि त करिब करिब लक्षण आउन थाल्छ अघि।
करिब करिब लक्षण आउन थाल्छ।
हजुर।
अब म तपाईँलाई मोदीजीकोमा आउँछु,
अब मोदीजीको प्रसङ्ग यहाँ आफैले पनि उठान गर्न खोज्दै हुनुहुन्छ। मोदीजीको नेपाल भ्रमण जेठ 2 गते तय भएको छ। यसपटकको मोदीजीको भ्रमणलाई निकै महत्त्वको साथ हेरिएको छ, किनभने भर्खरै उहाँ युरोप भ्रमण गरेर फर्किनु भएको छ। सम्भवतः मोदीजीको नेपाल भ्रमणको आसपासमा चुनावको पनि एक प्रकारको नतिजा त्यहाँ प्रष्ट हुँदै जाने, प्रष्ट हुँदै आउला, करिब करिब प्रष्ट होला नतिजा पनि।
करिब करिब हुन्छ।
मोदीजीको नेपाल भ्रमण बुद्ध जयन्तीको रूपमा उहाँले के सङ्केत, के सन्देश छोड्दै हुनुहुन्छ नेपाललाई? यसले उहाँको भ्रमणपछि नेपालको राजनीतिमा केही तात्विक असर, भिन्नता पर्छ?
यसलाई पहिले पोजिटिभ लाइनबाट हेरौँ।
हजुर
अघि मोदीजी त्यहाँ लुम्बिनीमा आउँदाखेरि बोध गया त जानु, के अरे उहाँ लुम्बिनीमा त बुद्ध जन्मेको ठाउँ त जानुहुन्छ, जानुहुन्छ कि जानुहुन्न?
हजुर हजुर।
अघि त्यसले हाम्रो टुरिज्मलाई ठुलो टेवा पुग्छ, हाम्रो अर्थतन्त्रलाई ठुलो टेवा पुग्छ, नम्बर 1 त्यो
त्यो चाहिँ पोजिटिभ वेबाट हेर्दाखेरि।
म भन्दैछु।
हजुर।
अघि जस्तो मोदीजीले यहाँ आएर पशुपति गरेपछि इन्डियनहरूको यहाँ फ्लो बेसी भयो, टुरिस्टहरू, धार्मिक टुरिज्म भन्नुहोस् न, एउटा कुरा त्यो। दोस्रो कुरा उहाँ कुन फ्लाइटमा आउनुहुन्छ त्यसले बहुत ठुलो महत्त्व गर्छ। हेर्नुहोस्, उहाँ आफू दिल्लीबाट चाहिँ इन्टरनेसनल फ्लाइट गर्ने आफ्नो प्लेनमा आउनुहुन्छ कि कुनै गोरखपुरबाट चाहिँ हेलिकप्टर चढेर या जसरी जनकपुरमा ल्यान्ड गर्नुभएको थियो गर्दाखेरि त्यो आउनुभयो भनेर भने त्यसका दुईवटा महत्त्व छन्। हेर्नुहोस्, उहाँ इन्टरनेसनल रुटबाट आउनुभयो भने हामीले के अरे गौतम बुद्ध एयरपोर्टमा चाहिँ इन्टरनेसनल एयर रुट पाउँछौँ भन्ने आशा गर्नु पर्यो एक। त्यसमा ओली के अरे हाम्रो शेरबहादुरजीले के भन्नुहुन्छ, उहाँबाट के भनाउन चाहनुहुन्छ, उहाँले दिनुभयो भने त्यो एउटा ठुलो हामीलाई प्लस पोइन्ट हुन्छ। किनभने गौतम बुद्ध एयरपोर्टले एयर रुट पाएको छैन। अहिले हामीसँग एउटा मात्रै सिमरा माथिबाटको एयर रुट मात्रै छ हामीसँग इन्टरनेसनल फ्लाइट, त्यसले हाम्रो इन्टरनेसनल चिज हुन्छ, एउटा कुरा त्यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भनेर भने अहिलेको दुनियाँको जुन उथलपुथल छ हेर्नुहोस् अघि, त्यो त सबै युरोपियनहरूको पनि मनसाय बुझेर आउँदैछन् ओली के अरे मोदीजी, हो कि होइन?
मोदीजी,
अमेरिकन प्रेसिडेन्टसँग पनि कुरा गरिसके, 2+2 को पनि गरिसके, राजनाथ सिंह र के अरे परराष्ट्र मन्त्री रक्षा मन्त्री र उनीहरूले पनि गरिसके। अब एउटा वर्ल्ड सिनेरियो एउटा करिब करिब छर्लङ्ग हुँदैछ। 65 दिन नागी पनि सक्यो के अरे उसले लडाइँले पनि, लडाइँ पनि अहिले तुरुन्तै रोक्ने स्थिति छैन हो, त्यही त तुरुन्तै रोक्ने गर्ने स्थिति छैन।
रुस युक्रेनको लडाइँ 70 दिन प्लस भइसक्यो। हजुर हजुर
त्यसले दुनियाँमा आर्थिक असर परेको छ, त्यो पनि एउटा ठुलो कुरा हो। अहिले कोइला नभएर इन्डियाबाट हामी 38 रुपियाँमा बिजुली किन्दैछौँ, त्यो पनि फ्याक्ट हो होइन? यो सबै चिजको त्यहाँ गएर उहाँले बुद्धको जन्मस्थलहरूलाई दर्शन गरेर मात्रै फर्किने होइन, राजनेताहरूको जहाँ पनि हुन्छ यस्तै चिजमा बसेर कुरा हुन्छ, त्यहाँ 1 to 1 कुरा हुन्छ नि त।
हजुर हजुर।
अघि 2 गतेसम्म करिब करिब रिजल्ट क्लियर भइसकेको हुन्छ, 90% क्लियर भइसकेको हुन्छ। किनभने 3 दिनको त काउन्टिङ भइसकेको हुन्छ नि त, 31 गते, 1 गते, 2 गते, हो कि होइन? यहाँ 10वटा चाहिँ काउन्टिङ काउन्टर राखेर गऱ्यो भने पनि दिनको 30,000 पनि 3-3 हजारको दरले गर्दा 30,000 3 दिनमा त 90,000 त गनिसकेको हुन्छ नि त, हो कि होइन? त्यसले एउटा क्लियरेन्स आउँछ, करिब करिब 90% रिजल्ट आइसकेको हुन्छ। त्यस्तो बेलामा यसको असर जुन अहिले म भन्दैछु, हेर्नुहोस् अघि म भन्दै के छु भनेर भने अब चाहिँ कम्युनिस्ट एकतिर र डेमोक्रेट्स एकतिर हुन्छन् र स्थायित्व मोदी कम्युनिस्ट विरोधी भए तापनि नेपालमा कम्युनिस्ट राज्य आएर कम्युनिस्टहरू चाहिँ बहुमत अगर आयो, बाइपोलर इलेक्सन भयो भने त्यसमा पनि मोदीजीलाई छैन। अब तपाईँलाई म अर्को चिजमा आउँछु। अघि अस्ति मैले एकजना विश्लेषकको सुने, एकजना डक्टर नै हो, नाम चाहिँ नलिउँ, उहाँले के भन्नुभयो हिजो भनेर भने मोदीजी आएर हिन्दू र बुद्धको बिचमा चाहिँ क्ल्यास गराउन खोज्नुहुन्छ भनेर भन्नु, यो जस्तो हाँस उठ्दो कुरा अर्को मलाई लागेन।
हजुर हजुर।
किन जुन चिजले उहाँ अहिले हिन्दू र मुसलमानको जुन अहिले तकरार भइरहेछ इन्डियामा, त्यसको त पीडित त पर्सनली त मोदीजी हो नि त। सबैले मोदीजीलाई गाली गर्छ। त्यहाँ आरएसएस भन्ने एउटा संस्था छ जसको चाहिँ यो पोलिटिकल विङ भनेको बीजेपी हो, हो कि न, ऊ सामाजिक विङ हो। उसले हिन्दू भनेको छैन। अहिले के अरे मोहन भागवतजी जो त्यसको प्रमुख सञ्चालक हुनुहुन्छ, उहाँहरूलाई हिन्दू कल्चर, हिन्दुइजम होइन, त्यो व्याख्या गरिराखेर हिन्दुइजमभित्र नै बुद्ध आउँछ, जैन आउँछ, पार्सी के अरे तपाईँको सिख आउँछ होइन, वैष्णव आउँछ, सबै यसैभित्रको हो। र अहिले मोदीजीले आएर त्यहाँ बुद्ध र उसलाई होइन कि यो सनातनी हाम्रो जुन हिन्दू कल्चर छ, बुझ्नु भएन, धार्मिक होइन, हिन्दू धर्म भनेको होइन, हाम्रो जुन कल्चर हो 5000 7000 वर्ष पहिलेदेखिको जुन जसमा चाहिँ यी वेदहरूको निर्माण भयो, जसले चाहिँ हामीलाई चाहिँ यति उन्नत बनायो, त्यो चिजको त्यहाँबाट चाहिँ मोदीजीले सुरु गर्छ भन्ने मेरो चाहिँ आफ्नो अनुमान छ। मोदीजी बेवकुफ छैन, प्रचण्ड जस्तो त्याग गरेर भनेको छैन। यसमा म एउटा सानो कुरा प्रचण्डजीको त्यो जुन हिन्दू मुसलमानको कुरा गरेको छ, त्यसमा मैले यसमा यो इन्टरनेसनल एयरपोर्टमा मैले के तपाईँलाई भन्दैछु भने अहिलेसम्म त्यहाँ एप्लाई गर्ने एयरलाइन्सहरू, त्यो त बुद्धको जन्मस्थल हो नि त, है, त्यो नेपालको क्यापिटल त होइन।
प्लिज।
त्यहाँ जति टुरिस्ट आउने हो त्यहाँको 80% टुरिस्ट चाहिँ धार्मिक उसमा आउनुपर्ने हो, टुरिज्ममा आउनुपर्ने हो। त्यो हिसाबले श्रीलङ्का होइन, म्यानमार अनि जापान यिनीहरूबाट चाहिँ को एयरलाइनले चाहिँ एप्लाई गर्नुपर्नेमा मुसलमान देशको चाहिँ एयरलाइनले चाहिँ एप्लाई गरेको छ। मुसलमान देशबाट त्यहाँ चाहिँ ऊ आउँछ के अरे बौद्धिक पिलग्रिम्सहरू आउँछ, आउँदैन नि, किनभने मुसलमानले त बुद्ध मान्दै मान्दैन नि। त्यस्तो अवस्थामा यो पनि एउटा चिज हुनसक्छ कि त्यहाँ कस्तो किसिमको फ्लाइट गर्ने, किनभने अहिले त्यहाँ जुन अहिले इन्डियामा चाहिँ अहिले जुन हिन्दू मुसलमान छ, इन्डियनहरूमा पनि इन्डियामा पनि एक्सट्रिमिस्ट हिन्दूहरू छन्। हेर्नुहोस्, हाम्रो त हिन्दू सभ्यता हो नि त, यो सभ्यतामा बुद्ध जन्मिए होइन, जैन मुनिहरू जन्मिए, अरू सबै जुन यो अहिले किराँत धर्म त्यसैभित्रको चिज हो। मुसलमानहरूले त एट्याक गरेर हामी समृद्ध छौँ, यो एरिया समृद्ध भएको हुनाले मुसलमानहरूले एट्याक गरेर इन्डियाको चाहिँ लुट गर्न आएका हुन्। लुट गर्दा गर्दै त्यहाँ मुगल साम्राज्य पनि कायम भयो, मुस्लिमहरूको साम्राज्य पनि कायम भयो। त्यस चिजलाई धुनको लागि यो चाहिँ सनातनी कल्चरलाई, हिन्दू के अरे कल्चरलाई कायम गर्नको लागि मोदीको यो भिजिट हुनुपर्छ। यो बुद्धलाई उसलाई गर्ने भन्ने चिज मलाई लाग्दैन।
भनेपछि मोदीको भ्रमण सकारात्मक नै रहनेछ, नेपालको हितमा छ।
नेपालको हितमा छ, त्यसले हामीलाई स्टेबिलिटी दिन्छ। यो चुनावको नतिजाले
उनको केही राजनीतिक उद्देश्य त्यस्तो त्यो भित्र भनौँ न त्यस्तो केही छ कि?
सुन्नुहोस् न, हामी त नेपाल भनेको हाम्रो के अरे आध्यात्मिक राष्ट्र हो नि त, भूमि हो नि त हाम्रो देश त है। यो नै चाहिँ के अरे हिन्दू मुस्लिमको चाहिँ लडाइँमा पर्यो, यो देश पर्यो भनेदेखि त इन्डियालाई त कसैले बचाउनै सक्दैन। त्यस कारणले त्यस चिजबाट बचाउनु पनि मोदीको ठुलो दायित्व हुन्छ।
मोदीजी जानकार हुनुहुन्छ त्यो विषयमा, नेपालको हितमा सोच्नुहुन्छ मोदीजी अहिले?
अफकोर्स मोदीजीले कहाँ चाहिँ मिस्टेक भयो भन्नुहुन्छ भने उहाँले जुन फर्स्ट टाइम आएर हाउसमा बोल्नु भएको थियो, तपाईँले त सुन्नुभयो नि त्यो त है, हुन त धेरै पहिलेको कुरा हो, तपाईँ अझै यङ हुनुहुन्थ्यो होला या केटाकेटी हुनुहुन्थ्यो होला, त्यो हाउसमा के भनेको थियो भनेर भने अहिलेसम्म हाम्रो सम्बन्ध ब्युरोक्रेट्सले गरेको थियो, अब हामी पोलिटिसियनले पोलिटिकल निर्णय लिनुपर्छ भनेर भनेको थियो।
हजुर हजुर।
तर जब उहाँको रिक्वेस्ट अहिलेकै के अरे परराष्ट्र मन्त्री त्यतिखेर परराष्ट्र सचिव थियो, आएर 15 दिन पर्खिदिनुहोस्, कुरा गरेर अनि धर्मनिरपेक्षको विषयमा चाहिँ गरिदिनुहोस् भनेर भनेकै थियो नि त। त्यो त जग जाहेर छ नि त है। त्यति चिज नमानिदिँदाखेरि त्यतिखेर के अरे शिवशङ्कर त ऊ थियो नि त, के अरे ब्युरोक्रेट हो नि त, अहिले पो पोलिटिसियन भयो त। उसको भनाइमा लागेर ब्लकेट गरेको हो नि त। पछि त गल्ती त महसुस गरेको छ नि त। जुन चिज उहाँले भन्नुभएको थियो कि हामी वान टु वान कुरा गरेर पोलिटिसियनसँग कुरा गर्दाखेरि हाम्रै पोलिटिसियनहरूको चाकडी मनोवृत्ति, इन्फेरिटी कम्प्लेक्सले गर्दाखेरि यो चिज आएको हो होइन। नेपालमा अस्थिरता आयो भने इन्डिया टुक्रिने धेरै चान्सेस छ। किन भन्नुहुन्छ भने हिन्दू कल्चरको फाउन्टेनै नेपाल हो, उद्गम स्थलै नेपाल हो। अब तपाईँको मुहानै सुकेपछि पानी त आउँदैन होला नि त। अहिले सुन्धारामा पानी आउँछ? आउँदैन नि। म केटाकेटी हुँदाखेरि त्यहाँको त पानी खाएको छु मैले। भन्नुहोस् त, तपाईँ मुहानै सुकाउँदै जानुहुन्छ भनेर नेपालमा अस्थिरता र हिन्दू सिभिलाइजेसन कल्चर जुन युरोपियनहरूले अहिले गर्दैछ, नेपालमा मुस्लिमहरूले एट्याक गरेर मुस्लिम धर्म प्रचार गरेको छैन, यहाँ क्रिस्चियनले मात्रै गरेको छ। हेर्नुहोस्, दुइटै धर्म फैलाउनको लागि, क्रिस्चियन धर्म फैलाउनको लागि र मुस्लिम धर्म फैलाउनको लागि हिंसाको सहारा लिएको छ।
हजुर हजुर।
अघि हिन्दू धर्मले कसैले पनि आफ्नो धर्म फैलाउनको लागि गरेको छैन, किनभने उसलाई यति समृद्ध थियो कि अर्कोलाई कब्जै गर्नु पर्दैन थियो। सुनको चरा भन्थ्यो नि त हिन्दुस्तानलाई त अघि। त्यस कारणले त्यो चिज होइन। अब आउनुहोस् तपाईँ नेपालको यो चुनावपछि फेरि अब लगातार चुनावको मुड छ, किनभने मङ्सिर पुसमा त फेरि 7-8 महिनामा त के अरे प्रतिनिधि सभाको चुनाव छ।
मङ्सिरमा त अब केन्द्रको प्रतिनिधि सभाको चुनाव
अब हाम्रो आर्थिक स्थिति के छ? हामी त्यो अर्को चुनावसम्म धान्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ कि सक्दैनौँ? एकदमै छोटकरीमा हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ।
हो, अघि अहिले हामीसँग पैसा छैन। हामीसँग नेपालको नोट भनेको खोस्टो बराबर हो, यसले केही सामान आउँदैन। अघि हामीहरूले आएको फरेन करेन्सी, चाहे त्यो टुरिज्मबाट होस् चाहे त्यो रेमिटेन्सबाट होस्, त्यसको मिसयुजले र अन्धाधुन ऋण काटेको हुनाले आज देश 18 खरबको ऋणमा छ। तपाईँलाई जति पैसा आउँछ, रेमिटेन्सबाट आउँछ, टुरिज्मबाट आउँछ, त्यो चाहिँ ल्याभिसली है अन्धाधुन तरिकाले नेताहरूले आफ्नो सुविधा भोगको लागि गरेर खर्च गरिदिँदाखेरिको यो स्टेज हो नि त। आफ्नो यो जनताको लागि गरेको भएदेखि यो स्टेज आउने थिएन नि। नेपालमा अहिले तपाईँको भन्नुहोस् न, हेल्थ र एजुकेसनको लागि हामीलाई कमसेकम 50,000 वेल ट्रेन्ड टिचर चाहिन्छ मोडर्न एजुकेसन देखाउनको लागि। त्यसको ट्रेनिङ गर्न यो पैसा खर्च गर्नु पर्थ्यो, त्यसलाई मेन्टेन गर्नको लागि सरकारी उसमा स्कुलमा गर्नु पर्थ्यो। अब आम जनताले त सरकारी स्कुलमा के अरे बाहेक पढ्नु बाहेक त अर्को ठाउँमा त छैन नि, प्राइभेट स्कुलमा त पढ्न सक्दैन, प्राइभेट हस्पिटलमा जान सक्दैन। यहाँ कमसेकम 2000 3000 चाहिँ डक्टर चाहिँ सरकारी तर्फबाट चाहिँ यहाँ पैदा हुनुपर्ने हो, प्रोडक्सन हुनुपर्ने हो, त्यो भएको छैन। यहाँ केमा खर्च भएको छ भने गाडीमा, बाहिर घुम्नमा, स्वास्नीलाई दिन, अर्कोलाई दिन, सबै चिज चाहे त्यो देशको चाहिँ रिसोर्सेसहरू सबै आल्तु फाल्तुमा खर्च भएर देशमा प्रोडक्टिभ चिजमा नलागेको हुनाले यो चुनावपछि म त देख्दैछु अहिले 80 अरब त दियो नि फेरि अनुदान अमेरिकाले, होइन?
अमेरिकाले। हजुर हजुर।
अब त्यो त्यही चुनाव धान्नलाई हुनसक्छ, किनभने अमेरिकनहरूलाई त यो संविधान त राख्नु छ है, हामीलाई पो छैन।
अब अमेरिकाले 80 अर्ब बराबरको खर्च गरिसकेपछि त्यसको नतिजा पनि त 80 अर्बको नतिजा पनि त निस्किएला।
होइन, त्यसको नतिजा के हुन्छ भने यो संविधान बचायो भनेर भने उसले यही संविधानमा खेल्ने त हो नि, यिनै नेताबाट खेल्ने हो, नयाँ नेताको जन्म यो संविधानबाट हुन सक्दैन। त्यस कारणले यो मन्थन टर्निङ पोइन्ट सुरु भयो, मन्थन सुरु भइसकेको छ चितवनको भाषणबाट, अस्ति जनकपुरको उसबाट, अब मोदीजी आइसकेपछि यो चाहिँ हुन्छ। यसमा चाइनाले पनि साथ दिन्छ।
हस्, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, thank you.
Himal Online TV.